गलैँचा बुनेर मेला पासको गरेर हुर्काउनु भयो। मम्मीहरूको एउटा इच्छा थियो कि छोराले चाहिँ इन्जिनियर बनेर कमाएर ल्याएर घर परिवार चलाउँछ भन्ने। तर अब 17-18 वर्ष मैले डल्लुलाई भगाएर ल्याएपछि त्यो सबै सपनाहरू एकदम चकनाचुर भयो होइन। र अहिले सब कुरा ठिक छ। तर मैले त्यो बेला कसैको मन दुखाएको थिएँ, त्यसपछि डल्लुलाई छोडेर गएँ घरको मन दुखाएको थिएँ। अब यहाँ त्यो सबै कुराहरू दाइले भने सबै कुराहरू देख्नुहुन्न होइन, तर मलाई आशा छ तपाईँहरूले त्यो भाव बुझ्नुहुनेछ होइन। चलचित्रमा नदेखाइएका र काटछाट गरिएको कुराहरू पनि तपाईँहरूले फिल गर्नु सक्नुहुनेछ। त्यसो भएर प्लिज हेर्नु होला, डल्लु छैन होइन, त्यही पनि डल्लुसँगै रहनु होला। तपाईँहरू आइदिनु भयो, thank you so much. Please अब enjoy the movie.
एकदमै सँगै यहाँ हुन्छ। सायद यतिको राम्रो चाहिँ दर्शकहरूबाट राम्रो प्रतिक्रिया मैले मेरो कुनै पनि फिल्मबाट पाएको थिइनँ। पहिलोचोटि म आफै रोएँ पनि भएको, किनकि मलाई रियालिटी के हो भन्ने कुरो थाहा छ। ती चलचित्रमा देखाएका कुराहरू सबै रियल थियो। जसरी बोबीले, उमेशले, काकाले जसरी चाहिँ नि भोगे त्यो चिजहरू नै देखाइएको थियो। त्यो कुराहरू मलाई थाहा भएकोले पनि बढी म भावुक भयो होला। र दर्शकहरूले जसरी मन पराइदिनु भयो, जसरी ताली, जसरी रुइदिनु भयो साथमा बसेर, सायद मेरो पहिलाका चलचित्रमा मैले यो खालको चाहिँ प्रतिक्रिया पाएको थिइनँ। एकदमै खुसी छु। म सबैजनालाई thank you भन्छु, मिडियाकर्मीहरूलाई र सम्पूर्ण कलाकारहरूले त्यति नै राम्रो काम गर्नुभएको छ। उमेश र कवितालाई त अहिले मैले सम्झिँदा पनि म एकदमै भावुक हुन्छु। विजय महाराजले पनि अब उहाँको त के कुरा गर्ने होइन।
Oh my God. म नै रोएको छु। हामीले यो चलचित्रमा अभिनय गरेनौँ, हामीले यो चलचित्रमा खालि यो कथालाई मनन मात्रै गऱ्यौँ र त्यो मनन गरेर नै हरेक सर्ट, हरेक सिनमा एक एकवटा माइन्युट डिटेलमा पनि हामीले काम गऱ्यौँ। र तपाईँहरूलाई यो भन्न चाहन्छु कि चलचित्र छायाङ्कनको दौरानभरि नै हामीहरू एउटा यस्तो माहौलमा काम गऱ्यौँ कि त्यो माहौल हामीले अहिले जति खोज्दाखेरि पनि होइन अरू चलचित्रमा हामीले पाएका थिएनौँ। यो किन एउटा पारिवारिक चलचित्र जसमा चाहिँ युनिभर्सल रेटिङ पाएको छ यसले। मैले सुरुदेखि पनि भन्थेँ, जहिले पनि, म आज पनि भन्छु, प्लिज तपाईँहरू एक्लै हेर्नुहुन्छ भने नहेरिदिनुहोस् यो चलचित्र, परिवारसँग हेर्नै पर्ने चलचित्र हो यो। किन यसमा सकारात्मक कुरा पनि छ, यसमा बिछोडका कुरा पनि छ, मिलनका कुरा पनि छ। तर लाइफ is a struggle, समय नै ठुलो चिज हो। समय भनेको यसले this is a killer and it's a healer. यो समयले यसलाई हिल पनि गर्छ होइन। र आज मिलन चाम्सले जुन चलचित्रमा मलाई अभिनय गर्ने मौका दिनुभयो होइन, मलाई जहाँसम्म लाग्छ यो क्यारेक्टरले मलाई आदर्श नारीपछि मैले नयाँ फेरि रूप पाएको छु जस्तो लाग्छ होइन। अब आउने दिनहरूमा यस्तै किसिमका रोलहरूमा डेफिनेटली मलाई निर्देशकहरूले, निर्माताहरूले सम्झन्छन् भनेर चाहिँ मलाई विश्वास पनि छ। तर त्योभन्दा पनि कुरा त कसो भने जुन किसिमको माया आज हामीले यहाँ आज प्रिमियरमा देख्यौँ, पायौँ, त्यो माया हामीहरूले हाम्रो लागि सबैभन्दा ठुलो गिफ्ट हो। र यो सँगसँगै हाम्रो सिनेमा सँगसँगै रिलिज अर्को दुईवटा नेपाली चलचित्रहरू छन्, उहाँहरूलाई पनि एकदमै हार्दिक शुभकामना दिन चाहन्छु, किनकि त्यो पनि नेपालीले बनाएको चलचित्र हो, नेपाली कलाकारले नै अभिनय गरेको चलचित्र हो, नेपाली निर्देशक, नेपाली के अरे प्राविधिकहरूले नै काम गरेका चलचित्र हो। भनेपछि नेपाली भएर नेपाली चलचित्र, नेपालीत्व, नेपाली भावना, नेपालीपन सबैलाई माया गरिदिनुहोस्। त्यो भन्दै thank you so much.
डल्लुसँग बिताएको त्यो पलहरू फेरि सम्झिँदा एकदम आनन्द लागिरहेको थियो। स्पेसली डल्लुले मासु बनाएर ल्याउँदाखेरि होइन, त्यो मलाई सम्झिन्छ, मलाई याद पनि छ। मेरो साथीहरू एकदम खुसी भएको थियो त्यो बेला। त्यसपछि फेरि लुबुको लाइफ, डल्लुलाई छोडेको लाइफहरू, त्यहाँनिर मम्मीहरूको सपना सबै त्यो टुक्रेको कुराहरू होइन।
अहिले चाहिँ रुन पाइँदैन, नरोएर भन्नुहोस्।
होइन, म फिल्म हेर्ने बेला नि मलाई गाह्रो भयो, म अभियसली गाह्रो हुन्छ, किनभने डल्लुले एक मिनट पनि फिल्म नहेर्न नसकिनै छोडेर गयो होइन। मैले एलियासको हात समातिरहेको थिएँ, त्यसरी मलाई गाह्रो चाहिँ भयो होइन। अब मैले फिल्म, मेरो फिल्मको मन लाग्यो, अब राम्रो लाग्यो भने मैले कसरी भन्नु हजुरहरूलाई होइन, त्यो चाहिँ हजुरहरूले भन्नुपर्ने कुरा हो होइन। म त फेरि फ्ल्यासब्याकमा गएँ क्या फेरि एकचोटि होइन। So this is my third time फ्ल्यासब्याकमा गएको होइन। लास्टमा साथीहरूले सबैले ताली बजाउनु भयो, बिचमा साथीहरूले ताली बजाउनु भयो। I feel so good. मलाई आशा छ तपाईँहरू सबैलाई मन पऱ्यो होला।
एलियास कस्तो लाग्यो?
It was very nice.
रोयो? बिचमा त रोएको थियो एलियास होइन? रोयो अघि? रोएन?
Strong.
Okay, दर्शकलाई के छ? पक्कै तपाईँको एकदम इमोसनल भइरहनु भएको
Wow, मलाई त मेरो कहानी हो, अफकोर्स मन पर्ने नै भइहाल्यो होइन। तर मेरो किन किन मेरो आत्माले भनिरहेको छ कि तपाईँहरूलाई नै मनपर्छ। So please come and watch होइन। अब साथीहरूले अब चाँडै नै रिभ्यू निकाल्नुहुन्छ होला होइन, तर रिभ्यू निकाल्नुभन्दा पहिल्यै आउनुहोस्, हेर्नुहोस् होइन, अनि आफ्नै आफ्नै विचार गर्नुहोस्। You gonna love it, I think you gonna love it. राम्रो छ नि होइन है। है।